यहाँ सुन्नुहोस् मजाले,
ए कामी, कामीले कामीलाई सपोर्ट गर्छ।
सुन्नुभयो? यो के भइरहेछ भन्दाखेरि कामी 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 दमाई दमाई दमाई, यो चिज जो चिज छ नि रियालिटीमा गाइस, मैले कसलाई भनेको कसलाई भनेको छैन, I don't know guys. मलाई लेटर आएको थियो एरेस्टको वाला गाइस है, एरेस्टको लेटर आएको थियो 21 तारिकमा गाइस है, 21 तारिकमा, जो कि मलाई पुगिनँ गाइस, मेरो बाबालाई पुगेको थियो गाइस है एरेस्टको लेटर। अहिलेसम्म केही एगेन्स्टमा छैन, किन भन्दाखेरि मेबी गाइस है पुलिसले केही गर्नु सकिन होला, मेबी पुलिसले छानबिन गर्छ, यत्तिकै डाइरेक्ट एरेस्ट गर्दैन। मेन कुरा मेरो लाइभ भिडियोमा जान्छ पहिला, म कस्तो मान्छे हो कस्तो मान्छे होइन उनीहरूले पुरा छानबिन गर्छ नि त पहिला। ल is there guys, पब्लिकहरू बेसी नबोल्नुहोस् गाइस है, तपाईँहरूको कमेन्टले नि गाइस फ्यामिलीलाई असर पर्छ। पहिला मजाले कुरा सुन्नुहोस्, म बुझाउँछु तपाईँलाई। अहिले फेरि सुन्नुहोस् एक बार फेरि सुरुबाट, जति पनि मैले अब कामी दमाई कामी दमाई भनेपछि नि त्यसको भित्रको कुराहरू जो छ नि यिनीहरूले म्युट गर्दैछ, बुझ्नुभयो? कस्तो पाराले एडिट गरेछ गाइस मान्छेहरूले। यहाँ सुन्नुहोस्
ए कामी हल्ला नगर, औकातमा बस, यस्तो डोक्ली हान्छु नि विश्वास दिलाइदिन्छु तँलाई, विश्वास होला पो रजत दाई पो रहेछ यो भनेर है, बुझिस्? जानुभन्दा पहिला एउटा डोसा हानौँ न, तेरो आमाको तेरो बहिनीको
सुन्नुभयो? एडिट
कोचार्नु नपरोस् ल है दमाई भेट्लास।
दमाई भनेपछि सुनाइदियो गाइस, यी कामीमा सुनाइदियो गाइस होइन, यी यहाँ फुल टु एडिट छ गाइस यो भिडियोमा, don't believe reality के
ए कामी कामीले कामीलाई सपोर्ट गर्छ, बुझ्यो बुझिस्? यो खाइयो।
दार्जीलिङको अनुसूचित जाति कलाकार।
हो। अब यो जो जो बोल्दैछ नि मिडियामा, अब म भन्छु तपाईँलाई है, फर्स्ट अफ अल यहाँ जतिसम्म छ यो मिडियामा फर्स्ट अफ अल हेर्नुहोस्, जुन चिज तपाईँले म्युट गर्नुभयो सायद तपाईँले मान्छेलाई के सुनाउनु भयो भन्दाखेरि म छाडा बोलेँ, त्यो छाडा सुन्नु सक्दैन होला मान्छेलाई, त्यो अगुवा फैलाइदिनु भयो तपाईँले होइन। त्यो छाडा रजत तामाङले जुन चाहिँ बोल्नुभयो त्यो चिज मान्छेको समाजमा चाहिँ अब दिमागमा गन्दगी फैलाइदिनु भइरहेछ नि त तपाईँहरूले। तर तपाईँलाई थाहा छैन कि तपाईँले नै मलाई सिकाउनु भएको छाडा कसरी बोल्छ भनेर, बुझ्नुभयो नि? जुन दिन सुरुवातबाट मैले लाइभ गरेछु त्यो दिनबाट मलाई छाडा भन्ने चिज थाहा थिएन गाइस नेपालीमा, किनकि मैले गीत गाउँथेँ, गारो गाना, टिबेटन गाना, एभ्री काइन्ड अफ ल्याङ्ग्वेजेस म नेपालीमा थिइनँ गाइस। जब म नेपालीमा आएँ गाइस, मलाई छाडा सिकायो कसले? तपाईँहरूले गाइस होइन। म फेरि गाइस डाइरेक्ट भन्ने मान्छे हो, टु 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 गरेपछि नि त्यसमा कसले छाडा बोलेको छ रियालिटीमा तपाईँलाई थाहा छ गाइस, त्यो कामी भाइले बोलेको, बुझ्नुभयो? मलाई के लेखेको छ म डाइरेक्ट भन्छु, किन सरम गर्नुहुन्छ? तपाईँले मलाई सिकाएको होइन छाडा बोल्ने, छाडा लेखी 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 मलाई भन्थ्यो भाइहरूले गाइस यो छाडा लेखिरहेछ यसले, मलाई थाहा थिएन गाइस फर्स्टमा लाइभ गर्दाखेरि नेपालीमा, बुझ्नुभयो? किनकि हामी प्योर टिपिकली नेपाली कम्युनिटीमा बसेको थिएन, हामी बसेको थिएँ अरुणाचल, मणिपुर, मिजोरामको भिडभाडमा। अब त्यो टाइममा हामीले यति थाहा हुँदैन गाइस है छाडा भनेको के हो। तर जब लाइभ स्ट्रिम नेपालीमा गर्नु थालेँ, नेपालको मान्छेहरू आउनुभयो, दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट सपोर्ट पायो, त्यहाँबाट गाइस होइन कतिवटा छाडा लेख्यो, त्यो छाडा तपाईँहरूले सिकाउनु भएको। अनि अहिले नै त्यो टुट टुट गर्नुहुन्छ, सरम गर्नुहुन्छ त्यो छाडा सुन्नुको लागि? त्यो छाडा कसले बोल्यो त्यो सुन्नुहोस् न पहिला, त्यो छाडा कसले बोलेको? तपाईँको कामी भाइले, बुझ्नुभयो? त्यही भएर त मैले त्यसलाई भनेको छु, त्यो टुट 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 बातै पछि टुट टुट के टुट टुट सुनाउनु मन छ भने सब चिज सुनाउनुहोस् के, विथ फुल्ली प्रुफमा, बुझ्नुभयो? के लेखेको थियो guys? Accept your fault, you accept your fault guys है। के लेखेको थियो यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। तपाईँकै दाजुभाइहरूले होइन, म पहिला बोलेको थिइनँ, बुझ्नुभयो नि? तपाईँले मिडियामा त्यो तमासा नदेखाउनुहोस् गाइस है, हाउडेमा हाम्रो उयो नगराउनुहोस् रेपुटेसन, हाम्रो पनि फ्यामिली छ गाइस है, याद राख्नुहोस्। तपाईँको मिडियामा देखाएको छ मेरो फल्ट, यानि कि मसँग छ नि गाइस स्क्रिनसटहरू सबै। तपाईँको के भन्छ यो एकछिन रुक्नुहोस् ल, म सब टेलिकास्ट गर्छु नि गाइस, वेट गर्नुहोस् ल। यो गाइस प्रशान्त, यो पुरा देखिन गाइस, एकछिन रुक्नुहोस् ल। तपाईँ मेरो ठाउँमा भएको भए के गर्थ्यो लु भन्नुहोस्। यो मान्छेलाई जवाब दिएको मैले, जवाब दिनु कुनै गैर कानुनी होइन गाइस। जब तपाईँलाई कसैले ओइ मुजी ओइ खाते यस्तो लेख्दाखेरि तपाईँ के गर्नुहुन्छ लु भन्नुहोस्।
यो पहिला आएको, म पहिला बोलेको होइन गाइस है। अनि त्यसपछि मैले ओइ प्रशान्त कामी भाइ त के भएको यस्तो यो भनेको थिएँ गाइस है। जति गर्नु छ नि गर्नुहोस् गाइस, पहिला मेरो कुरा सुन्नुहोस् मजाले। यहाँ चिज हेर्नुहोस्, गल्ती कसको यहाँ छ। अब विश्वलाई मैले के भन्ने, विश्वलाई तामाङ भन्नु सक्छु मैले? बार बार भन्नु नपरोस् गाइस, विश्व कामी हो, सबलाई थाहा छ गाइस, हो कि होइन? You people taught us what is the meaning of Biswa, सुनार, हामीलाई थाहा थिएन गाइस, समाजले सिकाएको गाइस, ठुल्ठुलो मान्छेहरूले। अब उसलाई मैले डाइरेक्टली भनेको गाइस होइन, प्रशान्त कामी भाइ तँ के भएको, तैँले के लेख्यो यो मुजी भन्दाखेरि मैले त्यही भनेको गाइस, जो कि टुटुट गरेछ यिनीहरूले यो देखाएको छैन गाइस, बुझ्नुभयो? मिडियाहरूले यो देखाएको छैन। फर्स्टली यो मान्छे गाइस यस्तो यस्तो छाडा लेख्ने, बुझ्नुभयो? तपाईँले मलाई थाहा छ गाइस, म स्ट्रेट फरवर्ड मान्छे, यस्तो लेख्यो भने म चुपचाप बस्दैन गाइस, तपाईँलाई पनि थाहा छ। यहाँ गीत गाउने ठाउँ हो, गीत गाउने ठाउँमा कसैले यस्तो लेखेपछि गाइस को आर्टिस्ट सहनु सक्छ लु भन्नुहोस्? कुनै पनि आर्टिस्ट सहनु सक्दैन, बुझ्नुभयो नि? यो तपाईँको एउटा प्रुफ हो कि फर्स्ट टाइममा मैले बोलेको छैन, अनि मैले कुनै जातलाई पनि छुटाएको छैन कि यो सानो जात हो, यो हल फलाना फलाना, मैले त्यस्तो केही पनि भनेको छैन। यहाँ हेर्नुहोस्, तपाईँकै जातको मान्छेले के लेखेको छ, यो मान्छे फस्नु पऱ्यो नि त। अगर त्यस्तै केस ठोकेको भए गाइस होइन, यो मान्छे फस्नुपर्छ। यो मान्छे कहाँ गयो? यो मान्छेलाई पक्र न पहिला। यो डाइरेक्ट आएर मेरो लाइफमा यस्तो यस्तो लेखिरहेछ गाइस, अन्त यो सही हो, यो सही हो गाइस? लु भन्नुहोस्। म आफ्नो भाइबमा बसिरहेको त्यो भिडियो पनि म सुनाउँछु गाइस, रोक्नुहोस् ल, होइन एकछिन वेट गर्नुहोस्, सब कुरा सुनाउनु पऱ्यो नि त गाइस, हो कि होइन? जब मेरो माथि यत्रो एलिगेसन आइरहेको छ भने म पनि त कहाँ चुपचाप बस्छु गाइस, म पनि त कहाँ चुपचाप बस्छु, म पनि त चुपचाप बस्दैन, मेरो पनि त फ्यामिली छ गाइस, हो कि होइन? जब कसैले तपाईँलाई यहाँ सुन्नुहोस्, तपाईँलाई कसैले गाली दियो भने तपाईँ के गर्नुहुन्छ लु भन्नुहोस्? तपाईँ के गर्नुहुन्छ? हातमा चुडी लगाएर त बस्दैन, तपाईँ पनि त होइन देखाउँछ नि त गोर्खा पावर, हो कि होइन? लु भन्नुहोस्। यसलाई म काटिदिन्छु, मारिदिन्छु, काटिदिन्छु, यस्तो भन्छ कि भन्दैन? मलाई त गाइस डाइरेक्ट लाइफमा भन्छ नि त गाइस, लाइफमा जो तपाईँले बुझ्नु हुँदैन, लाइफमा भन्छ। म एकदम शान्त भएर आउँछु, यहाँ मान्छेहरू कति हुन्छ, दिदी बहिनी दाजुभाइहरू कति हुन्छ, जब तपाईँले नै राम्रो कुरा सिकाउनु सक्दैन मलाई, म कसरी तपाईँलाई राम्रो कुरा सिकाउने लु भन्नुहोस्? रिस उठाउने कुरा गर्नुहुन्छ मलाई छाडा छाडा लेखेर, अनि म कसरी तपाईँहरूलाई चाहिँ राम्रो कुरा गर्ने? मैले खालि त्यति भनेको कि तँ कामी भाइ, तँ दमाई भाइ, तँ यता नआइज अबदेखि, अगर हेर्नु मन छैन भने त्यसलाई मात्रै भनेको, कुनै त्यो सानो जात तँ भाइ तँ सानो जात हो तँ नआइज यता, यस्तो भनेको छैन गाइस। त्यो भिडियो म रियलमा पनि सुनाउँछु, तर यो फुल भिडियो सुन्नुहोस्। यो मान्छेहरू को को छन्, यो थर्ड पर्सनहरू, खुटिया पैसाहरू गाइस, I don't know, यो खुटिया पैसाहरू बेसी बोलेछ गाइस है, यसको पनि सुन्छु म मिडियामा आएर गाइस है। अनि यो डिटिभी मिडिया थाहा छैन मलाई गाइस, कसरी यो फल्ट हालिदिनु भयो यो एडिटवाला, I can not tolerate this guys है। मजाले सुन्नुहोस्,
समूहले रजत तामाङ नामक एक युट्युबर विरुद्ध दार्जीलिङ साइबर क्राइम विभाग समक्ष एक प्राथमिकी दर्ता गरेर उनी विरुद्ध कठोर कानूनी कार्यवाही गर्ने माग गरेको छ।
कानुनी कारबाही गर्नुहोस्। कति भयो, 3-4 दिन भयो, कानुनी कारबाही गर्नु मन छ भने गर्नुहोस् है। अनि मानसिक भन्नुपर्छ नि, मानसिक मेरो राम्रो छ, सायद तपाईँहरूको राम्रो छैन होला। मेरो यो जो छ नि मानसिक सन्तुलन मेरो एकदम ठिक जग्गामा छ, तपाईँहरूको ठिक छैन। किन तपाईँहरूले गलतलाई नि कहिल्यै पनि, तपाईँहरूले गलतलाई कहिल्यै पनि हेर्दैन, बुझ्नुभयो? कसले सही गर्दैछ, को राम्रो काम गर्दैछ, को मान्छे कस्तो छ, आगे बढ्दैछ, त्यसलाई खुट्टा तान्ने काम मिडियाहरूको काम हो गाइस, याद राख्नुहोस्। अहिले मलाई मानसिक सन्तुलन भन्नुपर्छ नि, तपाईँभन्दा एकदम दामीवाला दिमाग छ मेरो ल। तपाईँ जे बोल्दैछ नि सायद तपाईँको मानसिक सन्तुलन राम्रो होइन होला, फुल भिडियोहरू हेर्नुभएको छैन होला, खालि त्यो टुट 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 टुटवाला देखाइरहेछ तपाईँले है। अब यहाँ मान्छेहरू बोल्छ हेर्नुहोस् न
रजत तामाङले आफ्नो युट्युब मार्फत अनुसूचित जातिका युवाहरू विरुद्ध अनैतिक बयान दिएका छन्, जुन बयान सुन्न सक्ने नै छैन।
हो, अम्मा गाइस सुन्नै सक्ने छैन गाइस मेरो बयान।
उनको बयान कुनै
वाउ गाइस, यो मिडिया के हो guys? What is this media? यसको लाइन हुन्छ गाइस, जुन कुरा हामीले सुन्नै नै नसक्ने गरे आम्मामा गाइस, भन न गाइस, लाभ भाउ तपाईँहरूले आएर मलाई यहाँ जब सुन्नु सक्दैन नि गाइस, लेख्ने पनि होइन यता छाडा, बुझ्नुभयो? यहाँ जब तपाईँहरूले छाडा लेख्नुहुन्छ, डेफिनेटली यो माइकको थ्रुबाट तपाईँहरू जतिजनाले सरम बनाउनुहुन्छ नि मेरो लाइफमा आएर, मेरो पनि त गाइस होइन परिवारहरूले हेरिरहेको होला गाइस, तपाईँहरू जस्तै मान्छेहरू आएर छाडा छाडा लेख्छ, त्यो चाहिँ हामीले हेर्नु नसक्ने, हामीले कसरी कन्ट्रोल गर्दैछु त्यो पनि बुझ्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो? जुन चिज नसुन्नै सक्ने अरे आमामा गाइस हेर न, म त डाइरेक्ट बोल्दैन गाइस है, मिडियाहरू याद राख्नुहोस्, I am always right, बुझ्नुभयो? आफ्नो ठाउँमा म होइन, पहिला तपाईँको समाजहरूलाई सुधार्नुहोस्। कसरी कमेन्ट लेख्ने लाइभमा आएपछि, यो लाइभ भनेको तपाईँहरूको यहाँ छाडा लेख्ने, यो गर्ने त्यो गर्ने होइन। कतिलाई गाइस म रिप्लाई दिने गाइस यार, होइन? वेट,
मानसिक रोगीको जस्तो छ।
मानसिक रोगी गरे हामी हेर न, मानसिक रोगी मेरो होइन, यो जो बहिनी बोल्दैछ नि सायद तपाईँको मानसिक सन्तुलन एकदम खराब छ, बुझ्नुभयो? तपाईँले पहिला रियालिटी के हो त्यो बुझ्नुहोस्, एकपट्टिको मात्रै नसुन्नुहोस्। उहाँहरू आयो यत्रोजना भिडभाड, म एक्लै एक्लै छु म है, एक्लै, म मर्नुको लागि रेडी छैन। यहाँ कतिजना छ? 1 2 3 4 5 6 7 जना। आम्मा गाइस, 7 जना गाइस मेरो पछाडि। ल अब हिट भयो त गाइस म यार है, सुपर हिट। म मर्नु रेडी छैन, म मर्नु रेडी छु यदि गल्ती छ भने ल। तर यो 7 जनाले आएर तपाईँलाई सम्झायो भने त्यो बिलिभ नगर्नुहोस् guys. I will die guys if I have fault है, मर्नु रेडी छु म यस्तो मान्छे हो है, झुक्दैन म गाइस। पहिला मजाले कुरा सुन्नुहोस्।
उनले जुन बयान दिएका छन् त्यसको विरोध मात्रै गर्नु अपर्याप्त हुनेछ। यसैले यस्ता मानसिक रोगका शिकार व्यक्ति विरुद्ध कानूनी कारवाही मात्रै
मानसिक शिकारी रोगी म होइन। त्यहाँ जति पनि जना आएको छ नि, तपाईँहरूलाई लेटर दिएको छ नि बहिनी, जो पनि बोल्दै हुनुहुन्छ तपाईँ, सायद तिनीहरू होला है मानसिक रोगीहरू ल, जो कि पचाउनु नसक्ने कुराहरू गाइस है, पचाउनु नसक्ने। हामीलाई यत्रो आमाको गाली दिन्छ, बहिनीको गाली दिन्छ लाइभ स्ट्रिममा, हामी पचाइदिन्छु गाइस आरामले, हो कि पचाइदिन्छु गाइस। तपाईँहरू मेरो पछि गाइस हेर न, ल फोर्स लागिरहेछ गाइस।
एउटा सही सजाय हुने दार्जीलिङका अनुसूचित जाति कलाकार समूहले ठानेको छ।
ल ल ल ल,
यसैले उनी विरुद्ध कठोर कानूनी कारवाही हुनुपर्ने समूहको माग छ।
ओके, डेफिनेटली कानुन कारवाही हुन्छ नि। 21 तारिक तपाईँले सबमिट गर्नुभएको थियो लेटर, अहिलेसम्म तपाईँको प्रोसेस केही पनि भएको छैन गाइस, मैले देखिनँ गाइस है, किन I don't know guys है। 24 भित्र एरेस्ट गर्नु सक्थ्यो होला मलाई मेबी गाइस है, पुलिसहरूले थाहा भयो होला गाइस होइन, हाम्रो लाइभ स्ट्रिम कस्तो कस्तो होइन, कुन मान्छेलाई पक्रिँदा राम्रो हुन्छ, कुन मान्छेलाई पक्रेर राम्रो हुँदैन। त्यही भएर तपाईँले मिडियाको हेल्प लिनुभयो, मान्छेलाई सुनाउनु भयो, त्यो चिजहरू फैलाउनु भयो, अगुवा फैलाउनु भयो, हो कि होइन? जब पुलिसहरूले एक्सन लिनु सकिन भने, किन जब एभिडेन्स नै छैन तपाईँहरूसँग, खालि त्यो टु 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 मलाई मात्रै घोचेको होला दिइरहेछ भने कहाँबाट तपाईँहरूले एभिडेन्स पान्छ?
नमस्कार। आज च्यानल हेरिरहनुभएका दर्शकहरूलाई विशेष एउटा मुख्य विषय लिएर हामी यहाँ जति पनि अनुसूचित जातिका कलाकारहरू छौँ दार्जिलिङका र एउटा खोट परेर मनमा लागेर हामी आएका छौँ र विशेष शिलोङ निवासी रजत तामाङले
अब हरेकको रिप्लाई पाउँछ। मजाले सुन्नुहोस् गाइस, एउटा एउटा सेयर गर्नुहोस् गाइस, ल सबलाई सुन्नुहोस् गाइस। जतिजनालाई पुगाएको छ नि गाइस, जतिजनालाई पुगाएको छ नि उहाँहरूले मिडियाहरूले गाइस, त्यो मिडियामा नि गाइस कुनै भिडियो पनि चलेको छैन guys, for your kind information guys, याद राख्नुहोस् गाइस है। त्यो मिडिया च्यानलमा नि कुनै भिडियो पनि चलेको छैन, मेरो नामले मात्रै चलिरहेछ गाइस त्यो मिडिया पेजमा गाइस है। You know that very well, we are very active guys, every day हामी एक्टिभ हुन्छ। मान्छेहरूले भ्युजको लागि, के केसको लागि गाइस, लाइक्सको लागि गाइस, को कसलाई बलात्कार गर्ने, को कसलाई उयो गर्ने, अपमान गर्ने, कहाँ बलात्कारी भइरहेछ, त्यो भइरहेछ, राइट वेमा देखाएको छैन गाइस। यो मिडियाले देखाइरहेछ गाइस होइन, के रङ वेमा हो कि होइन? राइट वेमा देखाउनुहोस् अनि भ्युज तपाईँले पनि टन्नै पाउँछ। त्यो हाउडेमा त्यो उयो गरेर हुँदैन ल, कुरा बुझ्नुहोस्।
यो एउटा कला, ऊ आफै कलाकार भएर उसले यो हाम्रो अनुसूचित जातिहरूमाथि अलिकति ह्युमिलेट गरेर,
हाम्रो अनसिन जातिहरू भनेको छैन बाजे, ओ बाजे तपाईँ को हुनुहुन्छ थाहा छैन, सेतो सेतो दाढी लगाउनु भएछ नि तपाईँले, हरू भन्नुभएछ नि, मैले हरू भनेको छैन। त्यो रियल भिडियो पनि म सुनाउँछु तपाईँलाई ल, बुझ्नुभयो? यत्तिकै बोल्नु पाइँदैन है दाजु ल। कसैलाई तपाईँकै छोरा होला, म तपाईँकै छोरा हुन सक्छु म उमेरमा, मेरो के फ्यामिली छैन? मेरो फ्यामिलीलाई कस्तो आपत पर्छ त्यो बुझ्नु हुँदैन तपाईँले? यत्रो दाढी जुङ्गा पलाएको मान्छेहरूले अब बुझ्नै सक्दैन भने अब पब्लिकले कसरी बुझ्छ लु भन्नुहोस् आफै। जुन चाहिँ भिडियो तपाईँहरूले फैलाइदिनु भइरहेछ ह, हेट गर्नेहरू कसम भनेको नहेर्दा हुन्छ, बुझ्नुभयो? हामीलाई कोही जबरजस्ती छैन यता।
ह्युमिलेसन गरेर एकदमै नराम्रो चोट पुर्याएको छ। र आज हामीले अहिले हालैमा
चोट पुऱ्याइरहेछ। म बाजे तपाईँलाई भने लु भन्नुहोस्, फर्स्ट अफ अल तपाईँलाई भनेको थिएँ, भनेको थिइनँ है। तपाईँ को हुनुहुन्छ? You are third person, बुझ्नुभयो? तपाईँ बेसी नबोल्नुहोस् मिडियामा आएर ल।
थानामा नि हामीले एफआइआर गरेर आयौँ र
गुड गुड, तपाईँले मात्रै एफआइआर गर्नु सक्छ? काउन्टर एफआइआर हामीले पनि हान्नु सक्छु ल, विथ the fake allegation.
उहाँलाई चाहिँ सरकारले हुन्छ कसरी हुन्छ उसलाई ठिक नियम लागेर चाहिँ झट्टै हामी कलाकार सबै एक भएर अनुसूचित जातिका कलाकारहरू एक भएर उहाँलाई
हेर्नुहोस् गाइस, मान्छेहरू छ नि, नेपाली समाजहरू कसरी गिराउँछ आगे बढ्ने मान्छेलाई यसरी, देख्नुभयो नि? आगे बढ्नुहोस् गाइस, गो अहेड। म त गाइस झुक्नेवाला होइन गाइस है, यसरी गिराउनु कोसिस गर्छ मान्छेहरूले।
सरकारले एउटा यो कानुनी कारवाही गरोस् भन्ने हामी यहाँ आज उठेको छौँ।
गर्नुहोस् न कानुनी कारवाही ल।
नमस्कार। र यसमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई कस्तो खालके चाहिँ चोट पुऱ्यायो भन्दाखेरि चाहिँ ऊ एउटा कलाकार है, एउटा सोसियल मिडियामा उसले कस्तो खालके व्यवसाय गर्छ भन्दाखेरि चाहिँ उसले एउटा लाइभ इन्स्ट्रुमेन्ट राखेर है, लाइभ ट्र्याकहरू बजाएर है, गीतहरू उसले गीत गाउँछ होइन, र अरूले गीत फरमाइस गरेकोमा पनि उसले पैसाहरू पे गर्नु लाउँछ 500
यहाँ सुन्नुहोस्, अर्को मान्छे देख्नुभयो गाइस, अलिकति 1-2 रुपियाँ कमाइरहेछ मान्छेहरूलाई के भइरहेछ यहाँ? पैसाको कुरा आइरहेछ, मेन कुरा बुझ्नुभयो, पैसाको कुरा आइरहेछ यता। यो पैसाको कुरा किन आएको? जब कि कुरा तपाईँहरूको जातमा परिरहेछ भने पैसाको कुरा किन आउँछ लु भन्नुहोस्? मान्छेले जति पनि हालोस् त्यो सम्मान हो भनिरहेछु मैले हिजोबाट ल, एज अ मोटिभेसन। तपाईँलाई मैले फ्रीमा दिएको देख्नु भएन? तपाईँहरू जस्तै अहिले पनि झ्याक हान्नु भइरहेको छ गाइस, तपाईँलाई थाहै रहेछ गाइस होइन? मान्छेले डलर फ्याँक्छ, पैसा माग्छ, हो कि होइन? मायाको कहाँबाट माया त्यो भिडियो देखाउनुहोस् मलाई फर्स्ट अफ अल ल। हामी गाना सेल गर्छु along with the background guys है। तपाईँलाई थाहा छ नि गाइस, जसले किन्नुहुन्छ तपाईँको ब्याकग्राउन्ड फोटो लाग्छ, बुझ्नुभयो? पैसाको कुरा यता हाउडेमा नलिएर आउनुहोस् ल।
रुपियाँ या डलरको हिसाबमा होइन, र उसको एउटा व्यवसाय हो, यसमा हामीलाई भन्नुपर्ने केही पनि छैन।
त भन्नुपर्ने छैन त मिडियामा किन भन्नुभएको?
तर
कसलाई सुनाउनु भएको दाजु? फर्स्ट अफ अल कसलाई सुनाउनु भएको? मान्छेलाई, जुन मान्छेले यहाँ आएर सपोर्ट गरिरहेछ, गर्नेले गरिरहेछ गाइज है, गर्नेले गरिरहेको छ। यो पैसाको कुरा कहाँबाट आयो लु भन्नुहोस्? अब रजत भाइले, म अनेस्टली भन्छु दाजु होइन, पैसाको कुरा नै हो भने अब हेर्नुहोस्, यो मेरो काम हो, यो मेरो पेसा हो भन्ने बित्तिकै फ्रीमा म तपाईँहरूलाई गीत सुनाउनु सक्दैन। म पनि खाउनुपर्छ, खाना खानुपर्छ। तपाईँहरू जस्तै भात खानुहुन्छ नि, भात दाल मासु हो, त्यस्तो हामीलाई पनि खानु मनपर्छ, हामी पनि कमाउँछु गाइज है। तपाईँको मात्रै काम काम होइन, हाम्रो काम लाइफको काम हो, जो कि तपाईँहरूले देख्नुभएको छ, झ्याक हान्नु भइरहेछ, कति कमाउँछ कति कमाउँदैन तपाईँलाई पनि थाहा छ राम्रोसँग रजत भाइले कति कमाउँछ भनेर। ओके, बुझ्नु नि?
उसलाई जुन हिसाबले कसैले हाम्रो जातिको एकजना कुनै मान्छेले उसलाई त्यो उसको आफ्नो पर्सनल अकाउन्टमा एउटा तपाईँको कमेन्ट गर्दाखेरि तर पर्सनलाई कमेन्ट गरेर उसले त्यो पर्सनलाई नै डाइरेक्टली उसले भन्नु मिल्थ्यो,
त्यही पर्सनलाई भनेको दाइ है, तपाईँलाई त्यही पर्सनलाई मैले भनेको, हरू भनेको छैन मैले कुनै जातलाई छुटाएको छैन गाइस। सानो जात भनेर त्यो हट, यस्तो मैले कसैलाई सिकाउने मेरो कर्तव्य पनि छैन। म को जो जातपातलाई छुटाउने लु भन्नुहोस्? अब जो कामी हो कामी हो गाइस, डेफिनेटली। अघि नै मलाई आएको थियो एउटा म्युजिसियन एड्रियन प्रधान, तपाईँलाई थाहा हुन्छ एड्रियन प्रधान? एड्रियन प्रधान सरको गिटारिस्ट ऋषि दर्नलले मलाई कल गर्नुभयो थियो अघि है, मेसेज गर्नुभयो। उसँग म कल गरेँ, बातचित गरेँ, उहाँले पनि कुरा बुझ्दैछ। उस्तै हो भए उसले मलाई कल गरेर गाली दिनु सक्थेन। पहिला कुरा बुझ्नुहोस्, एजुकेसन मान्छेहरू, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ गाइस, बुझ्ने मान्छेहरू दुईपट्टि सुन्नुहोस्, मजाले मजाले दुईपट्टि सुन्नुहोस् ल। हामीलाई कामी दाईको पनि हो कि होइन, म पनि कामी हो भाइ, म पनि दर्नल हो भनेर फोन आएको छ आज। एड्रियन प्रधान सरको गिटारिस्ट ऋषि दर्नल, बुझ्नुभयो नि भाइ? के भएको यस्तो? म के कुरा बुझ्नु सक्छु, किनकि म पनि एसोसिएसन हो कामी दमाईको। अनि उहाँलाई मैले सम्झाएँ, उहाँले सम्झे गाइस, एजुकेसन मान्छेहरू। मैले भने उहाँलाई पनि दाइ तपाईँ पनि एउटा म्युजिसियन हो, तपाईँको कुनै भिडियोमा कुनै छाडा आयो भने तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन दाजु भन्नुहोस्? हामी किन आउँछु लाइभ स्ट्रिममा, हामी किन भिडियो हाल्छु? म्युजिसियनहरूले एउटा एप्रिसिएसन पाओस् न, एप्रिसिएट पाओस् मान्छेबाट, हो कि होइन? ताकि हामी मोटिभेट भएर अझै तपाईँलाई मनोरञ्जन दिनु प्रयास गर्छु। तपाईँलाई त्यो भिडियोमा छाडा नै आयो भने तपाईँ मोटिभेट हुन्छ? हुँदैन नि भाइ। हिजो कति राम्रोसँग सम्झ्यो, तर तपाईँहरू सम्झिनेवाला होइन, बुझ्नुभयो?
त्यसमा केही पनि हाम्रो पनि कुनै आपत्ति थिएन। तर यहाँनिर समस्त हाम्रो अनुसूचित जातिलाई मुछिएर है उसले यति बिघ्नको अब अभद्र
साउन्ड आइन अरे, साउन्ड आइन? कसरी साउन्ड आइन गाइस? साउन्ड आइसक्यो कि आएन? अझै छ गाइस है, अझै छ, सबै चिज छ, धेरै चिज छ अझै।
शब्दहरू
एकछिन साउन्ड आएको छ कि आएन गाइस? साउन्ड आछ? आउँदैछ नि? जसको साउन्ड आएन मोबाइलको भोल्युम उठाउनुहोस् ल, त्यति गान्डु नहुनुहोस् ल।
ए कामी, हल्ला नगर, औकातमा बस।
रुक्नुहोस्, कहाँ पुग्यो?
यस्तो डोक्ली हान्छु नि, विश्वास दिलाइदिन्छु तँलाई।
हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो हामीलाई खालि आइपरेको होइन, यो दार्जिलिङमा अरू अन्य जातिलाई पनि आउने उयो हो होइन। हामीलाई गरेको बाघले अरूलाई गर्दैन भन्ने कुरो होइन, यो अरूलाई पनि हुनसक्छ र यसमा सबैजनाले सही
अरूलाई पनि हुनसक्छ, कस्तो प्रकारले अरूलाई हुनसक्छ लु भन्नुहोस्। मैले जब अरूहरू मेन्सन नै गरेको छैन मेरो लाइभ भिडियोमा, तपाईँले कसरी त्यो भिडियोलाई एडिट गरेर खालि कामी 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 दमाई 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 भनेर मात्रै सुनाउनु भएको छ त्यो? Why you are pinching my sound? Pinch किन हाल्नुभएछ त्यहाँ साउन्डलाई? नेगेटिभिटी नफैलाउनुहोस्, सबैजना एउटा हुँदैन दाजु ल। तपाईँ मलाई सायद कलेज स्टुडेन्टहरू सोच्नुभएको होला, म स्कुल स्टुडेन्ट सोच्नुभएको होला। हामी जे सही हो सही हो, जे गलत हो गलत हो, त्यो तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ कि तपाईँको प्रशान्त विश्वा यानि कि तपाईँलाई पनि थाहा छ मजाले, कामी समाजको भाइ हो, उहाँले आएर छाडा लेख्यो रजत तामाङको लाइफमा, त्यो तपाईँले ढाकछोप गर्नु भइरहेको छ, बुझ्नुभयो? म सिधा मान्छे हो, मलाई नचलाउनु है please, okay? This is your last, बुझ्नुभयो नि, लास्ट वार्निङ।
प्रकारले नै उयो गरिदिने हामी प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यो व्यक्तिलाई चाहिँ जसरी भए पनि कानुनी कारवाही गरेर हुन्छ है।
जो जसलाई रिक्वेस्ट गर्नुहोस् गर्नुहोस्।
र यसले चाहिँ हामीलाई जसरी पनि घात पुर्याएको छ र यसले
तपाईँले के सोच्नुभएको? कानुन भनेको के तपाईँको हातमा छ? छैन नि त दाजु, कानुन तपाईँको हातमा छैन। तपाईँले यो मिडियामा कानुन कानुन बेसी कानुन कानुन भनेर कसलाई डर देखाउनु भएको? हामी स्कुल स्टुडेन्ट्स होइन, बुझ्नुभयो? जो कि तपाईँहरूलाई आएर सरी भन्छु, हामी के सही हो के गलत हो, we follow the rules and regulation. अगर यदि तपाईँको समाजलाई मैले हरू भनेको भए म हात जोडेर माफी माग्थेँ, रेडी हुन्थेँ। हरू भनेको छैन, मैले एकजनालाई मात्रै पोइन्ट गरेको थिएँ, जो कि तपाईँले देखाउनु भएन,
माफ मागेको हुनुपर्छ हाम्रो जातिलाई, हाम्रो कम्युनिटीलाई।
देख्नुभयो? माफ माग्नुपर्छ भन्ने रहेछ। फर your kind information, यदि तपाईँलाई होइन, म एउटा कुरा भन्छु, यदि तपाईँहरूलाई त्यति नै लागेछ अब कामी भन्यो भन्दैमै होइन, अब कामीलाई त कामी, एकछिन ल गाइस, एकछिन होल्ड अन है, मेरो ड्याडले कल गरिरहेछ क्या, मेरो ड्याडले कल गर्दैछ, एकछिन वेट गर्नुहोस् होला। यो मेरो ड्याडले पनि यार के कल गरिरहेको यार, एकछिन रोक्नुहोस् ल गाइस है, मेरो बाउ कति टेन्सनमा छ गाइस, तपाईँहरूलाई के थाहा। एकछिन रोक्नुहोस् ल, के भयो?
हेलो।
म लाइभमा छु, राख्नुहोस् न, तपाईँ पनि लाइभमा छ अहिले फोनमा,
ए हो, ल ल, कस्तो टेन्सन हुन्छ। ल ल ल।
के को टेन्सन? नगर्नुहोस् टेन्सन तपाईँको।
ल ल, राम्ररी बोल है, लाइफमा राम्ररी बोल है।
राम्रै बोल्दैछु, आरामले सबै भिडियोको त्यो सम्झाउँदैछु, नडराउनु, बुझ्नुभयो? टेन्सन नगर्नुहोस्।
ल, नरिस नदेखा न रजत, प्लिज।
देखाएको होइन, अन्त हाउडेमा एलिगेसन लगाएपछि के?
ल रजत, ल त बाई।
ल रुक्नुहोस् है, सब चिज एक एक स्टेप जानुपर्छ।
र सँगसँगै यसलाई सजाय दिएको हुनुपर्छ भन्ने हाम्रो एउटा माग पनि छ।
तपाईँहरूले आज आइसीमा त यसको खिलाफ एफआइआर गर्नुभयो, अरू कुन कुन संस्थाले अब कता कताबाट गर्दैछ त्यस्तो केही इन्टिमेसनहरू छ तपाईँकोमा?
यसमा तपाईँको All India Schedule Caste Association हाम्रो दार्जिलिङ है,
अल इन्डिया सिड्युल कास्टलाई मैले पिन्च गरेको छैन, बुझ्नुहोस् होला दाजु है, बुझ्नुहोस् होला प्लिज। पब्लिकमा आएर तपाईँले आफ्नै दाजुभाइको रेपुटेसन डाउन गराउनु खोजेको हो भने गराउनुहोस्। If you want to really come forward, हामी पनि आगे आउँछु, हो कि होइन? हामी पनि काउन्टर एफआइआर हान्नु सक्छु।
उहाँहरूले पनि गर्ने उहाँहरूले पनि निर्णय लिएको छ भन्ने हामीले सुनेको थियौँ। र त्यस्तै प्रकारले कालिम्पोङबाट पनि र खरसाङबाट पनि हामीले जति पनि छ हामीले सोसियल मिडिया मार्फत हामीले उहाँहरूलाई वाट्सएप थ्रुबाट उहाँहरूलाई हामीले रिक्वेस्ट पठाएको छौँ।
खरसाङ कालिम्पोङ राख्नुहोस्,
सायद उहाँहरूले पनि गर्ने उहाँहरूले पनि अब लिइसकेको छ।
कालिम्पोङ खरसाङ
तपाईँहरूलाई माफी मात्रै माग्नु पऱ्यो कि उहाँले सजाय नै पाउनुपर्छ भन्ने लागेको छ?
हामीहरू चाहिँ एकदमै पर्सनल, मेरो आज पर्सनल हो भने चाहिँ उहाँ त्यो मान्छेले चाहिँ व्यक्तिले चाहिँ सजाय पाएको हुनुपर्छ।
सजाय पाउनु परेको होइन, तर सजाय पाउनुको लागि यत्तिकै तपाईँले कुनै व्यक्तिलाई विदाउट एनी राइट इन्फर्मेसन तपाईँको एभिडेन्स हुँदैन नि, तपाईँले कसैलाई सजाय दिनु सक्दैन दाजु, बुझ्नुभयो नि? Without any information, any legal information तपाईँले कसैलाई सजाय दिनु सक्दैन। यो एज अ धम्की भइरहेछ तपाईँहरूको, बुझ्नुभयो? मिडियामा आएर तपाईँ कतिजनाहरू आएर मलाई त केही हुँदैन गाइस, बिचरा मेरो होइन मिसेसलाई प्रब्लम पर्छ, मेरो आमा बाउलाई टेन्सन हुन्छ, मेरो खानदानलाई टेन्सन हुन्छ। यो तपाईँले धम्की दिनु भइरहेछ दाइ है, बुझ्नुभयो? यो धम्की हो गाइस है, याद राख्नुहोस्, यो धम्की हो गाइस, मजाले बुझ्नुहोस्।
यो 2000 शताब्दीको समयमा पनि यसले जातिप्रतिको यस्तो ठुलो घात पुर्याउने खालके यसले हामीलाई
एकछिन ल, यहाँ नेटवर्क अफ गरिरहेको रहेछ मैले। फर्स्ट अफ अल तपाईँले हेर्नुहोस्, खालि जाति जाति नभन्नुहोस्, जात पातको मैले कुरा गरेको छैन, मैले जसलाई भनेको छु मैले त्यसलाई मात्रै भनेको छु। तपाईँले हाउडे हाउडे नबोल्नुहोस् ल मिडियामा आएर।
अभद्र जुन शब्दहरू लगाएको छ त्यो हिसाबले चाहिँ यो व्यक्तिले चाहिँ एकदमै कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ।
ल पाउँछ डेफिनेटली।
आज जुन
मैले भने गाइस लाइभ स्ट्रिममा भन्छु म, किन लाइभ स्ट्रिमबाट सुरु भएको म, त्यही भएर म कसैको फोन उठाएको छैन गाइस, लाइभ स्ट्रिममै सुरु भएको। मान्छेले लाइभ स्ट्रिममा हेरिरहेको थियो गाइस, त्यो दिन कतिजना थियो उहाँहरूलाई मजाले थाहा छ गाइस के भएको थियो के भएको थिएन। अगर सजाय पाउनु छ भने म डेफिनेटली रेडी छु। अनि यदि तपाईँको मनमा यति ठेस पुगेछ नि गाइस, हामीले कामी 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 दमाई दमाई भनेर माफी पनि माग्छु, बुझ्नुभयो? I'm extremely sorry. यदि तपाईँलाई मेरो मुखबाट कामी भनेको सुहाउँदैन भने I'm extremely sorry, अरू म केही गर्नु सक्दैन त्योभन्दा बाहेक है। तपाईँलाई हात जोडेर सबैलाई सरी भन्नु सक्दैन, किन मेरो गलत छैन, गल्ती छैन। तपाईँहरूलाई लाग्यो, तपाईँहरूलाई मनमा लाग्यो, I'm extremely sorry, बुझ्नुभयो नि? अबदेखि आइन्दादेखि मेरो मुखबाट कुनै कामी पनि निक्लिँदैन, बुझ्नुभयो? अब मैले के भन्ने गाइस, कामीलाई कामी भन्छ गाइस, हो कि होइन? डेफिनेटली वाङचुकलाई वाङचुक भन्छ। यहाँ को को हुनुहुन्छ तपाईँ, कति जातको मान्छे हुनुहुन्छ गाइस? यदि तपाईँले नै छुटाउनु भइरहेछ भने हामी केही गर्नु सक्दैन दाजु ल। अब यो नेक्स्ट आयो गाइस है, नेक्स्ट चस्मा लगाएर गाइस है, को केटा हो मलाई थाहा छैन, थर्ड पर्सनहरू बोल्दैछ गाइस है, यिनीहरूलाई साह्रै भाइरल हुनु मन छ मेरो नाममा गाइस।
प्रकारले त्यो भाइले मेन्सन गरेर यहाँ हाम्रो आदरणीय दाजु चन्दन दाजु साथी सुमनले पनि तपाईँहरूसँग व्यक्त आफ्नो विचार राखिहाल्नुभयो है। र यो भिडियो चाहिँ कस्तो टाइपको छ भने यो भिडियो हेर्दा चाहिँ त्यो मान्छेलाई चाहिँ हजुर तपाईँ भन्दाखेरि त्यो भाइले यो भिडियो हेर्दैछ भने चाहिँ त्यसलाई चाहिँ म तँ भन्छु पहिला।
ए पहिला यहाँ सुन, जसले मलाई तँ भनेछ नि तँलाई पनि म तँ भन्छु, बुझिस्? किन भन्दाखेरि गल्ती हेर, गल्ती हेर पहिला। तेरो भाइले यहाँ आएर जब मुजी लेख्नु सक्छ, म जवाब दिनु सक्दैन? तेरो दाजुभाइहरूले आएर यहाँ यो लाइफमा आएर के लेख्यो? मुजी लेखिरहेछ। त्यो कसले? तपाईँहरूको समाजले गाइज है, तपाईँहरूको समाजले आएर मुजी लेखेछ मलाई। म चुप लागेर बस्ने गाइस, लु भन्नुहोस्, अझै मलाई तँ भन्ने भन्नुहोस्, तपाईँको अधिकार छ तँ भन्नु छ भने भन्नुहोस्, होइन? के छ मलाई
चाहिँ जुन प्रकारले कामी दमाईलाई चाहिँ जुन प्रकारले तैँले व्यवहार गरेर जुन प्रकारको भन्छ हामीलाई यो अब्स्टेकल नहुने भने यस्तो कुरा विचारहरू धेरै आइसक्यो हामीलाई होइन। हामी एउटा कामी
धेरै आइसक्यो होला, तर मैले तपाईँहरूलाई भनेको होइन, हरू भनेर। वाइ बुझ्दैन तपाईँहरू? कतिजना आइरहेछ गाइस मिडियामा हेर त। आमामामा,
हो, हामी एउटा दमाई हो, यो सबैलाई नै थाहा भएको कुरो। तर जुन प्रकारले तैँले आमा बाउको नाम लिएर यदि यसले भिडियो हेर्दैछ भने चाहिँ आमा बाउको आमालाई नाम लिएर आमालाई यस्तो गर्नुपर्छ। अब यो वर्ड त हामीले यो किनभने हाम्रोमा हाम्रो त्यस्तो प्रकारले हामी हुर्किएको होइन, एउटा कलाकारिता क्षेत्रमा बस्ने मान्छेहरू हामी।
भन्नु के खोजेको? म चाहिँ एकदमै घटिया रेड लाइनमा हुर्केको केटा हो, रेड लाइनमा हुर्केको केटा हो, मेरो बाउ छैन। भन्नु चाहिँ के खोजेको त्यो खोज्नुभएको तपाईँले कि तपाईँ चाहिँ एकदम संस्कारी मान्छे, हामी चाहिँ बेसंस्कारी गाइस। वाह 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 वाह, सही हो सही हो, गुड, भेरी गुड। मान्छेले आफूको आफूलाई चाहिँ भयङ्कर सोच्दो रहेछ गाइस है, आफूको आफूलाई डिफेन्ड गरेको हेर न गाइस। यिनीहरू त थर्ड पर्सन गाइस, यिनीहरूले बोल्नु पनि सुहाउँदैन गाइस है, किनकि मैले उहाँहरूलाई भनेको पनि छैन, तर आयो चलो गाइस होइन, अलिकति गाइस होइन, you want views likes मेरो नाममा, चलो तपाईँहरू हिरो भयो, गुड गुड जब। अझै हिरो हुनु मन छ यो लाइफबाट पनि हुन्छ गाइस है। गाइस जति पनि माया गर्ने मान्छे छ नि एउटा एउटा सेयरिङ गर्ने, जो जसले देख्नु भयो नि त्यो सब हेर्नुपर्छ रियालिटी के हो भनेर। एक्चुअलीमा
र यो रजत भाइलाई चाहिँ, रजत भाइ भन्ने यो भाइको चाहिँ कतिजना कति फलोवर्स रहेछ। हामी अहिले साइबर क्राइममा पनि गएको छौँ यसको लागि। र साइबर क्राइममा
कति फलोवर्स भएछ? 2,30,000 बढी भएछ। कसरी भएको त्यो? सही गरेर भएको नि त गाइस यार, सही गर्छु नि त मैले।
कुनै जातपातलाई छुट्याउनु काम गर्दैन मैले, सही गरेर त्यो फलोवर्स भएको, बुझ्नुभयो? राम्रो काम गरेपछि राम्रो फल पाउँछ। मेरो 2 लाख छ, तपाईँको छैन भने म के गर्ने गाइस, होइन? राम्रो काम गर्नुहोस् यार,
पनि हाम्रो चाहिँ हामी उनीहरूलाई रिक्वेस्ट गर्छौँ, फेरि पनि जाँदैछौँ हामी गएर यसको युट्युब च्यानल पनि ब्लक भएको हुनुपर्छ।
जानुहोस् जानुहोस्, भाग्नुहोस्।
अनि
ए युट्युब धम्किएर गाइस, युट्युब च्यानल ब्लक गरिदिन्छ गरे। हाम्रो माया गर्ने मान्छेहरू गाइस कतिजना छ यहाँ? माया गर्ने मान्छेहरू कतिजना छ यहाँ? किन रिसाउनु हुन्छ अरे, होइन? यिनीहरूलाई त्यो एग्रेसिभ मुडमा चाहिँ देखाउनु पऱ्यो नि त हरेक जवाबको शब्द। किनकि म कुल भयो भने गाइस के हुन्छ, ए रजत भाइ डराए, आरामले कुल भएर जस्तो छ हामी त्यस्तै हो देखाउने मान्छे हो, स्ट्रेट फरवर्ड देखाउँछु गाइस है। हामीलाई कुनै तपाईँहरू जस्तै मिडियामा आउनुभयो नि, आफ्नो संस्कारहरू एकदम राम्रो भन्नु खोज्नुभयो नि, हो त्यस्तो होइन। हामी जे भन्छु जसरी लाइफ आउँथे हो त्यसरी लाइफ आउँछ। कसले यो लाइफलाई मन पराउँछ गाइस भन्नुहोस्? यहाँ नि गाइस धेरै मान्छे छ गाइस हाम्रो लाइभ स्ट्रिम मन पराउने, बुझ्नुभयो? मन पराएर फलो गरेको हुन्छ, मेहनत देखेर फलो गरेको हुन्छ, केटाको यो बन्दामा गाइस होइन के कुछ छ भनेर फलो गरेको हुन्छ। मान्छेहरू त्यति झारपात होइन जो हामीलाई फलो गरेर 2,30,000 बढी फलोवर्स हुन्छ गाइस होइन। त्यो त मलाई केही छैन गाइस त्यो नम्बरमा, तर उहाँहरूलाई चासो परिरहेको रहेछ नम्बरमा।
फलोवर्सहरू यत्रो बेसी फलोवर्स भएको मान्छेले यसरी अर्काको जातलाई लिएर, अर्काको सानो जातलाई लिएर कुनै के गरेर यो चाहिँ राम्रो भएन। र
यत्रो धेरै फलोवर्स भएको मान्छेले तपाईँले के भन्नुभयो कि मैले रङ मेसेज दिँदैछु? Am I giving wrong message to all the society? People knows दाइ है, people knows what am I doing every day 7 PM। म पैसा कमाउँछु गाइस, त्यो मेरो अधिकार हो कमाउने, तपाईँले पनि कमाउनु हुँदैछ, तपाईँको अधिकार हो, आफ्नो आफ्नो ठाउँमा कमाउँदैछ गाइस होइन। तर हाम्रो ठाउँ यस्तो ठाउँ हो, समाजले देख्ने ठाउँ हो। तपाईँहरू जस्तै समाजहरूले देख्नुभयो होइन, लाग्यो तपाईँहरूको मनमा
यसलाई भेट्नु चाहिँ पाएको छैनौँ हामीले, यसलाई भेट्छौँ पनि
लु भेट भेट लु आइज, भेट्नु पाएको छैन गाइस होइन, भेट्नु पाएको छैन, सही हो, भेट्नु पाएको छैन गाइस। तपाईँले कसलाई धम्की दिनुभएको भेट्नु पाएको छैन? तपाईँलाई थाहा छैन यत्रो साल भयो, वर्ष भयो, मेरो एकाउन्ट छ, एकाउन्टमा लेखिरहेको हुन्छु हामीले लिभ्स इन फ्रम, त्यहाँ देख्नुभएको छ नि तपाईँहरूले address, Shillong Happy Valley Assam Bazar, pincode 793007। आउनुहोस् न, आउनुहोस्, त्यो धम्की नदिनुहोस् कि यसलाई भेट्नु पाएको छैन भनेर। हामी रोजै लाइभ गरिरहेको छु गाइस, किन हामीलाई थाहा छ गाइस we are right, हामी कुनै रङ गरेको छैन गाइस है। रङ गरेको भए म लाइभ बन्द गरेर भागिदिन्थेँ, बुझ्नुभयो? रोजै लाइभमा आएर तपाईँलाई सम्झाउनु मिल्दैन, बुझ्नुभयो कि भएन?
हामी त्यो प्रोसेसमा पनि छौँ। यदि यसले भिडियो हेर्दैछ भने यसको जति पनि फलोवर्स छ, जति युट्युब च्यानल फेसबुक च्यानलमा यसलाई हेर्ने मान्छेहरू छ, तपाईँले यसको यो भिडियो कोट्याएर एकपल्ट हेर्नुहोस्, यो मान्छेको औकात चाहिँ के रहेछ, यो मान्छेको औकात के रहेछ र यो मान्छेलाई कसरी चिन्नुपर्छ भन्ने तपाईँ फलोवर्सहरूले पनि याद गरिदिनुहोस्।
प्रोसेसमा पनि छ, खुट्टा तान्ने मान्छेहरू हेर त, याद गर्नुहोस् ल गाइस, बुझ्नुभयो?
किनभने सङ्गीतकार म्युजिसियनहरू चाहिँ यस्तो मान्छे हुँदैन। किनभने हामीलाई यस्तो अस्ट्रगल
अनि कस्तो हुन्छ तपाईँलाई भन्दैछु, तपाईँलाई जो बोल्दैछ नि मिडियामा तपाईँले हेर्नु भइरहेछ, अनि कस्तो हुन्छ लु भन्नुहोस् त। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको ठाउँको छ नि रिनोन्ड आर्टिस्ट मन्त्र ब्यान्ड, बुझ्नुभयो? उहाँलाई जब नेगेटिभिटी कमेन्ट आउँछ नि, सोध्नुहोस् उहाँलाई कस्तो हुन्छ भनेर है। म्युजिसियन भयो भन्दैमै तपाईँहरूलाई फ्री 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 जतिखेर फ्रीमा सुनाउने मनोरञ्जन लिने त्यस्तो हुँदैन नि त म्युजिसियन भनेपछि, बुझ्नुभयो? बडा बोल्दैछ गाइज मिडियामा,
यस्तो कुराहरू कति आइरहन्छ, तर यो चाहिँ सही नसक्नु हो। हामीले यो विषय मिडियामा आएर यो विषयमा बोल्नु जरुरत पनि थिएन, तर बाध्यतावश आज हामी आएको चाहिँ यो मान्छेलाई चाहिँ आज हामी यो अभद्र शब्द त हामी बोल्नु सक्छौँ नि। अहिले
लु बोल्नुहोस् न त, त्यो साथीभाइसँग बोलेर के काम, भित्रभित्र बोलेर के काम गाइस होइन? म जस्तै बोल्नु सक्छ भने डाइरेक्ट बोल्नुहोस्, जब सक्छ भनेपछि तपाईँहरूले साथीभाइहरूसँग बोल्नु सक्छ, रक्सी खाँदै ट्वाट हुँदै हो लाइभ स्ट्रिममा बोल्नु सक्दैन तपाईँहरूले, मिडियाहरूमा बोल्नु सक्दैन, किन? तपाईँहरू खतरा हो नि त, तपाईँहरू सिधा हो, हामीहरू खराब हो, बुझ्नुभयो है? बुझ्नुभयो नि? मलाई सिकाएको को हो? तपाईँहरू जस्तै मान्छेहरूले, तपाईँ जस्तै व्यक्तिहरूले मलाई आएर छाडा लेखेर मलाई सिकाएको, बुझ्नुभयो? समाजले सिकाएको छाडा बोल्ने है।
अनि म डाइरेक्ट कसैलाई फट्टे छाडा पनि बोल्दैन। तपाईँले छाडा लेख्नुहुन्छ त्यसको जवाब त्यस्तै पाउँछ गाइस, होइन?
रूपमा बोलेर होइन, फेस टु फेस योसँग बोल्ने हामीले सोच राखेको छौँ। र जति पनि फलोवर्सहरू छ यसको फलोवर्स
फेस टु फेस। लु तपाईँ जो पनि हुनुहुन्छ दाजु, टोपी लाउनुपर्छ, चस्मा लाउनुपर्छ, डेफिनेटली welcome. तपाईँलाई बायोडाटा पनि दिन्छु मेरो, होइन? आउनुहोस्, फेस टु फेस कुरा गर्नु छ भने गर्नुहोस्, तर तपाईँलाई मेरो बिच केही पनि भएको छैन। फर्स्ट अफ अल है, तपाईँ थर्ड पर्सन हुनुहुन्छ। थर्ड पर्सन मतलब पछाडिको, तपाईँसँग मेरो केही लेनदेन पनि छैन ल। हरू भनेको छैन, हरू भनेको भए तपाईँहरूसँग तपाईँको समाजहरू आएर मलाई ए कुट मार जे पनि गर्दा मिल्छ, बट फेस टु फेस त्यो कुन मुखले भन्नुभयो दाजु? तपाईँलाई मैले के भनेको छु? गाली दिएछु? दिएको छैन नि। तपाईँको समाजलाई मैले के गाली दिएछु? दिएको छैन। तपाईँलाई मैले जात पातमा छुट्याछु, सानो जात भनेर छुट्याएको छैन। जे हो त्यो हो भनिरहेछु। अब त्यसमा पनि तपाईँहरूले अब यत्रो सानो कुरालाई पतङ्गड बनाएपछि अब म के गर्ने है? जसलाई हेर्नु मन छैन गेट लस्ट है। यहाँ बस्छ नि guys, once again I'm telling you, please नबस्नुहोस् होला मेरो लाइभमा गाइस है। अनुरोध गर्छु, मेरो जति पनि फलोवर्स हुनुहुन्छ, तपाईँले हेर्नु मन छ नि इज्जतले हेर्नुहोस्, हेर्नु मन छैन नि कसैले जबरजस्ती गर्दैन, हामीले खुट्टा ढोकेर राख्दैन हाम्रो लाइफमा चलुस् भनेर है, not for TRP. यहाँ हुन्छ आफ्नो दमले हुन्छ सब चिज।
यसलाई जतिले पनि माया गर्छ, यसलाई हेर्नु जो जसले पनि हेर्नुहुन्छ त्यसलाई पनि यो भिडियो हामी सार्वजनिक गरिदिन्छौँ फेसबुकमा, तपाईँले पनि हेर्नुहोस्। अन्त यो मान्छेलाई मन पराउनुहुन्छ मन पराउनुहुन्छ याद गर्नुहोस्। र हाम्रो बारेमा जुन प्रकारले यसले शब्द निकालेको छ यसलाई केस हुनुपर्छ र यो अरेस्ट हुनुपर्छ। अन्त अर्को कुरा, यसको सोसियल मिडियामा जति पनि एक्टिभ छ यो उयो हुनुपर्छ। यो आज हामीले दार्जिलिङबाट गर्दैछौँ भने यो सार्वजनिक भइसक्यो। यो कालिम्पोङबाट मिरिक जति पनि हाम्रो क्षेत्रमा बस्ने हाम्रो कामी दमाई सार्कीहरू बसेका छन्, बसोबासो गर्ने छन्, यहाँ
तपाईँले के गर्दैछ, तपाईँले सबैलाई उछाल्नु भइरहेछ, बुझ्नुभयो? सबलाई उछाल्नु भइरहेछ। जति पनि तपाईँको समाजको मान्छेहरू छ नि कामी दमाई भनेर तपाईँ आफै उछाल्नु भइरहेछ, बुझ्नुभयो? घटियाको म हो कि तपाईँ हो? लु भन्नुहोस्। तपाईँले पहिला गलत के गलत हो के सही हो त्यो तपाईँलाई सोच्ने शक्ति हुनुपर्छ। तपाईँले डाइरेक्ट फट्टे उचाल्नु मिल्दैन है, बुझ्नुभयो? सबै कामी दमाई तपाईँ जस्तै हुँदैन, बुझ्नुभयो? There are lots of people who loves me. Pratik Darnal भाइ पनि छ यहाँ, हेरिराख्नुपर्छ है, बुझ्नुहोस्।
सबैले नै यो कुराको एक्सन लिनुहुन्छ भने म मेरो शिवगत राजको तर्फबाट नम्र निवेदन गर्दछु। हुन्छ, thank you.
हुन्छ, thank you ल, तपाईँलाई पनि thank you.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको
अब यहाँ कुरा सुन्नुहोस् गाइस, मैले सबै भनेको छु कि सबै भनेको छैन, तपाईँलाई रियल भिडियो
छ।
ए कामी हल्ला नगर,
देखाउँछु ल म ल। अब एकचोटि तपाईँले यो फेरि त अघि सुन्यो होला गाइस, टुट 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 भएको त्यो भिडियो सुन्नुभएको थियो कि भनेको थिएन? जो जसले सुन्नुभएको थिएन, अब लास्ट फाइनल राउन्ड, त्यसपछि म राख्छु। भरे साँझ म आउँछु गाइस है, आफ्नो फर्ममा, मेरो काममा गाइस, म आफ्नो तरिकाले गर्छु। जसले खुट्टा तान्नु कोसिस गर्छ गाइस होइन, डेफिनेटली ब्लक गरिदिनु म ल। फर्स्टमा यहाँ सुन्नुहोस् यो मिडियाले कस्तो हालेछ, त्यसपछि म तपाईँलाई रियलवाला कुरा सुनाउँछु गाइस है। रियलवाला त्यो टुट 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 गरेछ नि, हो त्यो।
ए कामी हल्ला नगर, औकातमा बस।
पहिला यस्तो
यस्तो डोक्ली हान्छु नि विश्वास दिलाइदिन्छु तँलाई, विश्वास होला पो रजत दाई पो रहेछ यो भनेर है, बुझिस्? जानुभन्दा पहिला एउटा डोसा हानौँ न,
कति टुट टुट टुट, यो सुन्नुहोस्, यो टुट टुट
तेरो आमाको तेरो बहिनीको
कति लम्बा टुट गरेछ, बुझ्नुभयो?
अपचार नपरोस् ल है। दमाई भेट्लास। ए कामी, कामीले कामीलाई सपोर्ट गर्छ, बुझ्यो बुझ्नुहोस्।
सुन्नुभयो नि? अब लु, यदि मेरो तामाङ भाइले कुनै गलत गर्दैछ म त्यसलाई ढाकछोप गर्दैन गाइस है। मेरो कुनै सन्तानले गलत गर्दैछ म ढाकछोप गर्दैन, त्यसलाई म सुधार्नु कोसिस गर्छु, तर तपाईँहरूले नगर्दो रहेछ। अब त्यो के भन्छ, स्टार भन्नुभएको थियो नि, स्टारको कुरा यो लाइफमा पनि आइरहेको छ ल। हेर्नुभयो स्टारको कुरा गर्दाखेरि लाइफमा पनि आइरहेको रहेछ बिचरा। यो हो असली सपोर्टर। यिनीहरूले जब पठाउँछ तपाईँहरू नि प्लिज पछाडि नि धुवा नउडाउनुहोस् ल, धुवा नउडाउनुहोस्। हामीले कति कमाउँदैछु कति कमाउँदैछैन थाहा छ तपाईँलाई, डेफिनेटली रोजै थाहा हुन्छ। महिनामा 2-3 लाख कमाउँछ रजत भाइले, बार बार भन्नु नपरोस् गाई चाहिँ। सबैले कमाउँछ, इज्जतले कमाउनुहोस्, इज्जतले बस्नुहोस्। 2 नम्बरै कमाएको होइन, ट्याक्स भर्छु, जिएसटी सिएसटी सबै काटेर हामी कमाउँछु legally, white money not black money, बुझ्नुभयो नि? अब रियलवाला चाहिँ म तपाईँलाई सुनाउँछु गाई है, त्यो लाइफ होला, सुन्नुहोस् मजाले। कतिको चाहिँ हामी कुलमा थिए
Hello, good evening, good evening, good evening ladies and gentleman.
देख्नुभयो। सुरु हेर्नु, सुरुवातमा कसरी हामीले सुरुवातमा गरेको थियो त्यो लाइफ। मजाले सुन्नुहोस् गाइज है, एकपट्टि मात्रै नहेर्नुहोस्। पब्लिकलाई भन्छु म, एकपट्टि मात्रै नहेर्नुहोस् गाइस, दुईपट्टि हेर्नुहोस्, त्यसपछि उछलिनुहोस् गाइस। माछा फ्यात्राक फ्यात्राक हुन्छ नि गाइस, पानीबाट निकाल्दाखेरि हो त्यस्तो फ्यात्राक फ्यात्राक हुनुहोस्, हामी केही भन्दैन, तर सुरुवातबाट हेर्नुपर्छ ल। त्यो खालि अलिकति पार्ट हेरेर मात्रै तपाईँहरूले हाउडे
ओए खाते भन भाते, ए दमाई भन, प्रशान्त दमाई,
सुन्नुभयो प्रशान्त,
ए प्रशान्त दमाई भन्न, के भयो लाग्यो?
सुन्नुभयो नि, आएर के लेख्यो, ओए खाते,
म त डाइरेक्ट भनिदिन्छु ल ब्रो है।
त्यो लेख्ने तरिका।
दमाई, ओ दमाई के भयो लाग्यो ब्रो?
कतिजनासँग इन्टरेक्ट गर्यो, त्यसपछि त्यो मान्छे आयो प्रशान्त विश्वा, बुझ्नुभयो, आएर लेख्छ त्यस्तो छाडा छाडा,
देऊ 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 देऊ, म डाइरेक्ट भनिदिन्छु ल, तँलाई भनेको खालि ल, बुझिस्? लाग्छ ब्रो है, लाग्छ, आरामले बिस्तारै ल, बुझिस् कि बुझिनस्?
तलाई भनेको बुझिस्, तलाई
तँ भेदभाव
सुन्नुभयो नि, तलाई भनेछु, तलाई त्यो नि गाइस, त्यो देखाएको छैन मिडियाले, तलाई भनेछु भनेर, समाजलाई भनेछु भनेको छैन मैले गाइस है। मजाले सुन्नुहोस्, नभट्किनुहोस् गाइस है। तलाई भनेछु मैले, जे भन्छु सोचेर भन्छु।
गर्छस्, म पनि भेदभाव गर्छु भन्न। कामी, ए कामी भन्, के भयो के भयो भन् त, सुनिरहेको छु म। लु त गाइस, यो कामीलाई अलिकति हामी डोज दिएर जानुपर्छ। के सोचेको तैँले मलाई? तैँले भेदभाव गर्छस्, हामी गर्नु मिल्दैन
यो रेल क्लिप
लाग्यो मनमा? हो त्यस्तो हो, बुझिस्? तैँले जसलाई अरूलाई नि हाउडेमा ओए खाते भाते पाते जाठा भन्छस् नि, अरूलाई पनि लाग्छ, बुझिस्? है कामी, हल्ला नगर, औकातमा बस। यस्तो डोक्ली हान्छु नि, विश्वास दिलाइदिन्छु तँलाई, विश्वास।
त्यो भन,
होला बो रजत दाई बो रहेछ यो भनेर है, बुझिस्? जानुभन्दा पहिला एउटा डोज हान्यौँ न, हो र मुजी, त्यो मुजी तेरो आमाको तेरो बहिनीको चाट्डे बस है।
देख्नुभयो, हो र मुजी लेखेको छ त्यसले, त्यही भएर त मैले त्यो पढेछु गाइस। त्यो किन देखाउनु हुँदैन गाइस मिडियाले, हो र मुजी लेखेछ। एभ्रिबडी नोज गाइस है के हो त्यो मतलब, त्यही भएर त्यस्तै जवाब दिन्छु गाइस त्यस्तोलाई गाइस है। मेरो कुनै इन्टेन्सन थिएन कि एसटी एससीलाई गाली दिने, त्यसलाई मात्रै भनेछु, मजाले सुन्नुहोस्,
त्यही मुजीबाट आएको छस् नि माछिक्ने, त्यही मुजीमा कोचार्नु नपरोस् ल है दमाई, भेट्लास। ए कामी मुजी, कामीले कामीलाई सपोर्ट गर्छ नि, माछिक्नेहरूले भेट्छस् है, बुझ्यो बुझ्नुहोस्? लाडो यो खा, यो भुत्ला खा है दमाई। ए दमाई कति बोल्दो रहेछ गाइस यो दमाई, 50 किलो बढायो अरे। ल अब 50 किलो हामीहरू चिक्ने है, तेरो दाइ त नि गेडा 5 किलो मात्रै, बुझिस्? बुझ्यो बुझेनस्?
पुरा क्लिप सुन्नुहोस् गाइस है, पुरै क्लिप सुन्नुहोस्।
50 किलो 5 किलो माथि घुस्यो नि फेरि अन्ध्राबाट हिलाइन्छ फेरि है, बुझ्यो बुझेनस्? यो छ नि माक्याचित, यो तेरो दाइको नि तिनवटा तिनवटा हात पनि यो यतिकोमा पर्दैन, बुझिस्? यो छ नि यो, यसलाई भन्छ बाइसेप्स है, ट्राइसेप बाइसेप हेरिराख ल, तिनवटा हात पनि एउटा हात हुँदैन, बुझिस्?
जस्तोलाई त त्यस्तो दिनु पऱ्यो नि त गाइस जवाब, हो कि होइन? जस्तोलाई त त्यस्तो दिन्छु म जवाब।
पहिला जाना गएर स्टार they bro, star they, घिउ खाने सापट दे, बल्ल यस्तो आउँछ ब्रो है, बुझिस्? हाम्रो फ्यान्सले त हामीलाई हेरिरहेको छ गाइस होइन, बवाल यस्तो यस्तो बनाएर बस्छु गाइस, के भन्छौ गाइस है? राईलाई त दाजुले बोबो भन्छ अरे। ल तेरो काम खत्तम भयो ल दमाई, तेरो काम खत्तम भयो दमाई, अब तँ लात खान्छस् है दमाई।
उड्यो गाइस है, उड्यो, त्यो उड्यो।
ल गाइस सरी है, मलाई त भनिदिन्छु म गाइस, माइन्ड नगर गाइस है, अरू ल अरूहरू माइन्ड नगर्नुहोस्। तपाईँ पनि अगर यदि तपाईँको उयो छ भेदभाव, अब मलाई पनि भेदभाव गरिदिन्छु, म पनि भेदभाव गरिदिन्छु गाइस त्यो मान्छेलाई मात्रै गाइस है।
अरू
नाम चाहिँ लिँदैन गाइस, तपाईँलाई पनि राम्रोसँग थाहा छ कसले के भन्दैछ कसले के भन्दैछैन guys.
त्यो मान्छेलाई मात्रै, बुझ्नुभयो नि, मजाले बुझ्नुहोस्
You know that very well, you are also human being, even me also I'm human being. ह्युमेनले ह्युमेनलाई बुझ्दैन भने ह्युमेनले नै दिन्छ गाइस फेरि यस्तो ल, याद राख। रत्ति रिसायो गाइस त्यो मान्छे, रिसाओस् गेडा के गर्ने गाइस है।
त्यो मान्छे, बुझ्नुभयो नि, त्यो मान्छे मात्रै भनेछु मैले। कुनै मेरो यो लाइभ भिडियोमा कुनै पनि एसटी एससीलाई मैले जात छुटाएको छैन,